जसले आरोप लाउँदैछ उसले गलत आरोप लाउँदैछ। पहिला पहिला राजनीतिमा सिक्किमका नेतृत्वहरूको भाषण सुन्थ्यौँ, सरकार गठन गर्न, पार्टी फस्टाउन पारीबाट गुन्डाहरू आउँथ्यो भन्थ्यो। मेरोमा छ थुप्रै मन्त्री, मुख्यमन्त्री, उहाँहरूले यसरी पारीका भन्नु मतलब दार्जिलिङ अलिकति बगरमा नजिकमा हुनेहरूलाई याद छ, वारीका भन्छ, पारीका, सिक्किममा पारी भन्नु मतलब चाहिँ दार्जिलिङीहरूको राजनीतिमा हस्तक्षेप हुन्छ, मासु भातमा राजनीति गर्न आउँछ भनिन्थ्यो कि। आज हेर्नुहोस् त, त्यहाँ 14-15 हजार करोडको बजेट हुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस् त? यो सानो जिटिएमा मासु भात खान आउनु थालिसकेको छ, विकास नभएको हो यो। 80 गाडी त तल चेकपोस्टमा एन्ट्री मात्रै भएको छ अस्ति, 80 गाडी, मसिनो गाडी जोडिएन सिक्किमबाट यहाँ आउनु, यो विकास नभएको हो। आज मासु भात खानुको लागि सिक्किम जस्ता विकसित, सशक्त, आर्थिक रूपमा बसेको त्यस्ताका झोलेहरू त दार्जिलिङमा आउनु थालिसक्यो भनेपछि दार्जिलिङ कति समृद्ध छ। हामीले गर्व मान्नुपर्ने कुराहरू हो, एकदमै गर्व मान्नुपर्छ है। हामी यहाँ अघि गएको छौँ, अरूले के देख्छ, कसो देख्छ, हस्तक्षेप देख्छ, म त देख्दिनँ, हाम्रो प्रगति देख्छु। अनित थापाज्यूको नेतृत्वमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पहाडको यो प्रगति हो। आज धत्ताइसकेको छ, हताश भइसकेको छ, त्यसैले त फिस्टाले त भन्नु थालिसकेको छ। तर फिस्टा जत्तिकै फुल्लिए पनि यत्रो भनौँ न, एउटा आरु बगडा भन्दा ठुलो पनि हुन सक्दैन जस्तो लाग्छ, यस्तो छ परिस्थिति। अनि अघि नानाले भन्नुभयो नि नाकमा खुन छ कि छैन हौ, नाकमा खुन। यो चाहिँ हामीले जाँच्नुपर्ने कुरा छ हौ। हामीले हाम्रो डिएनए पक्का चेक गर्नुपर्छ कि त्यो पौरखी साहसी डिएनए हामीमा छ कि हामी इभल्भ भइसकेर, एभोल्युसन पुरा भइसकेर हामी अर्कै भइसकेको छौँ। यो चाहिँ जाँच्नु पर्नेछ पहाडको हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनीहरूले। मैले रोकेको भन्दा पनि स्वागत गरिरहेको छ, त भन्दा पनि बोलेको छैन। लु मैले माने, यत्रो हजारौँ मान्छे डिलिट हुँदा पनि आज कुन मुखले त्यो डिलिट गर्ने पार्टीलाई सकाएको छौ? यो चाहिँ डिएनए जाँच्नु पर्ने कुरा छ। हामी ज्यादा इभल्भ भइसकेर गोर्खादेखि अरू केही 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 भइसकेको जस्तो लाग्दैछ। आज त्यो डिलिट हुनेको निम्ति, डिलिट हुनेको पक्षमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको नेतृत्व बाहेक अरू किन बोल्दैन? यो राजनीतिदेखि बाहिरको कुरा हो, यो खुनको कुरा हो, यो रगतको कुरा हो, यो नाताको कुरा हो, यो इतिहासको कुरा हो। जमिनसँगै आएको भन्दै चिच्याउँछौ त आज यो जमिनसँगै आउने मान्छेलाई यहाँको होइन भनिँदैछ, जिउँदो लास बनाइँदैछ, डिपोर्ट गर्ने षड्यन्त्र हुँदैछ भनेदेखिलाई आज तिमी किन चुप लागेको? के स्वार्थ छ? के स्वार्थ छ? यो नेतृत्वले बुझ्नुपर्छ, यो जनताले बुझ्नुपर्छ। हामी सबैले सचेत भएर यसपालि मत गर्नुपर्छ यस्तो तत्त्वहरूलाई, किनभने हामी सोझो भएकोले, हामी सिधा भएकोले अब यिनीहरूको टाउकोमा हामी नाच्दा पनि हुन्छ भन्ने भइसकेको छ। जरुरी छ दाजुभाइ दिदीबहिनीहरू, यो दिलगीको कुरो होइन। 15 दिन कस्तो खालको 15 दिन हो? माननीय एमपी अरूलाई त भन्ने एमपीले जवाब दिनुपर्छ। हामी त त भन्दिउन, तर उमेरमा तिमी धेरै सानो हो, तिम्रो 15 दिन चाहिँ कस्तो खालको 15 दिन हो भन्नुपर्छ। यो पहाड छ नि पहाड, यो देउता बसेको जग्गा हो, यो पहाड लक्ष्मी बसेको जग्गा हो, याद गर्नुहोस्। 105 दिन बन्द हुँदा पनि भोको नभएको पहाड हो। सबै यहाँको पहाडीहरू नि बाहिरको मान्छे आएर देख्दा सबै धनाढ्य छ जस्तो देख्छ, सबैले राम्रो रसँग लाई खाइरहेको छ। यो लक्ष्मी बसेको जग्गा हो, याद गर्नुहोस्। अनि जसले पनि यो पहाडको देवी देउरालीलाई, यो पहाडको ईश्वरलाई झुक्याएको छ नि, पतन भएकै छ। म पुरानो पुरानोपट्टि जान्दिनँ, यहाँ पहाडको देवी देव।
देउरालीहरूसँग खेला हुँदाखेरि कस्तो कस्तो पतन भएको छ देखिरहनु भएको छ, स्पष्ट देखिरहनु भएको कुराहरू छ। बुद्धको 7 किलोको कान, दुर्गा माताको कतिवटा हात भन्ने कुराहरूको यस्तो खालको धत्याउने कुराहरूले गर्दाखेरि आज छोराले आफ्नै बाउको सिद्धान्त बेच्दै रोयल्टी खाइरहेको छ। त्योभन्दा पतनको कुरो के हो? त्योभन्दा दुर्भाग्यको कुरो के हो? आज आफ्नै छोरोले आफूले राखेको सिद्धान्तको निलामी गरेर रोयल्टी खाइरहेको छ, पहाडले हेरिरहेको हुन्छ। बत्तै पछि महाकाल बाबाको कसम खानेले, बत्तै पछि महाकाल बाबाको देवी देउरालीको झुटो कसम खानेले आज सुतेर भोलि बिउजुन्दा सत्ता चुप भएर मलाई एकपल्ट चान्स दिनुहोस् न भन्दै गरेको यो पहाडले अहिले पनि देखेको छ। राजु विष्ट, तिमी डराउनु पर्छ, जनतासँग नडराउ। यो देउता बसेको पहाड हो, यो महाकाल बाबाले बास गरेको पहाड हो। तिम्रो गति साह्रो धेर जाँदैन, महाकाल बाबाले हेरिराखेको छ। यो लेखेर राख्नु, यो लेखेर राख्नु, अरू कसैले गर्नु पर्दैन। दैवको लाठी सबैमाथि भन्छ नि, यो आउँछ समय। हाम्रो जनताले सहनु सिके तापनि दैवले सहँदैन है, याद गर्नुपर्छ दाजुभाइ दिदीबहिनी। अब सचेत हुने बेला आएको छ। राजनीति मैला छ भन्छौँ, राजनीति ढाँट्नेहरूको मात्रै यहाँ बोलबाला हुन्छ। साँच्चै नै त्यस्तै हुँदैछ अर्कोपट्टि त। दाजु, हामी सेवा गर्नु पर्यो भनेको पर्मिसन निकालिदिनुहोस् न भनेर लिएर आउँदा ब्राउन सुगर 1.5 करोड जस्तोको ब्राउन सुगर ल्याउन आउनेलाई हामीले पद नदिँदाखेरि उता गएर पद पाइराखेकोहरू देखिरहेको छौँ। आज ठुल्ठुलो कुरा गर्ने त्यहाँ युपिएससीको के चलाइन्छ, कम्ती आर्टिकल लेख्दैन, ऊ रेप केसमा जेल गएकोहरू छ त्यहाँ, त्यहाँ ड्रगिस्टहरू छ, रेप गर्ने छ, को छ भने म भन्छु, नाम भन्नु पऱ्यो भने भनौँला, यस्ताहरूको समूहहरू छ। अब यस्तोहरूलाई पनि कसरी चुप लाउनु त? यस्तोहरूलाई कसरी तलाउनु? सबैले यहाँ जिउ छाडाले मात्रै राजनीति गर्नु सक्छ भन्दाखेरि होइन, यहाँ सचेत नेतृत्वले पनि राजनीति गर्नु सक्छ। यो पहाडमा शिक्षितहरूको पनि जग्गा छ, जसले साहित्यको माध्यमबाट, समाज सेवाको माध्यमबाट यो जातिलाई, यो पहाडलाई धेरै कुछ दिएको छ। जनताले उनीहरूलाई पनि के कुछ दिन्छ, अब यो प्रमाण गर्ने बेला आएको छ। 30 वर्ष जस्तो त उर्दू टु नेपाली त्यति खट्नु भएको हाम्रो विजय सरज्यू। सबैले जो पनि क्रान्तिकारी विचार भएको गोर्खाल्यान्ड प्रेमी दाजुभाइहरू छ, उनीहरूले काहीँ न काहीँ अगमसिंह गिरीले छुएको छ, अगमसिंह गिरीले उसको रौँ ठाडो पारेकै छ। काहीँ न काहीँ हाम्रो आङ जुरुरुरुरु हुने गीतहरूमा अगमसिंह गिरीको कतिवटा रचनाहरू परेकै छ। तर त्यस्ता भारतीय नेपाली साहित्यको स्तम्भ नै बनेका त्यस्ताका कृतिहरू अलपत्रै लथालिङ्गै छरपष्टै भइरहेको बेला 14 वर्ष मेहनत गरेर गिरी रचनावली सङ्कलन गर्नुहुने तिनै हाम्रो विजय सरज्यू हुनुहुन्छ। अनि क्षेत्रीयता र स्थानीयतामा फरक छ है। अब नपढेको चाहिँ यो प्रब्लम छ। अलिकति क्लास 10 सम्म पढ्यो भने पनि साहित्यहरूतिर अलिकति रुचि हुन्छ, अब हुन त क्लास 8तिर पनि हुन्छ होइन। रिजनल र लोकल भन्नु इङ्ग्लिसमा चाहिँ अब मान्छे चाहिँ लोकल हुन्छ, रिजनल हुँदैन। ल्याङ्ग्वेज रिजनल हुनसक्छ होइन, नेसनल हुनसक्छ। हाम्रोमा हुने मोटामोटी नेसनल ल्याङ्ग्वेज भन्यो भने हिन्दी हो। अब यहाँको रिजनल ल्याङ्ग्वेज कुरा गर्छौँ भने हाम्रो नेपाली हो। अब इन्टरनेसनल ल्याङ्ग्वेज सबैले एक्सेप्ट गरेको भनेको इङ्ग्लिस। त्यसले गर्दाखेरि चाहिँ सबले अर्कोपट्टि त्यसो क्षेत्रीयता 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 होइन हौ साथीहरू, तिमीहरू स्थानीयता भन, तिमीहरू लोकल मान्छे हौ, क्षेत्रीय पार्टी होइन हौ। क्षेत्रीय पार्टी चुनावमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा मात्रै हो। तिमीहरू इन्डिपेन्डेन्ट भएर फाइल गरेर चाहिँ जनतालाई चाहिँ क्षेत्रीय पार्टी भनेर चाहिँ ढाँट्ने काम नगर। चुनावको भरेको कुरोमा त यसरी ढाँट्छ, अरू कुरोमा झन् कस्तो ढाँट्छ होला हौ। मैले एकजना साथीलाई त भनिदिएँ, अब म अनफ्रेन्ड गरिदिएको ल तँलाई, तँ उहिलेदेखिको साथी, तर तँ त त्यो बाटो बिचमा घरि यता उड्ने घरि गाडीले उतापट्टि उडाउने कसिङ्गार भन्दा पनि डरलाग्दो भइसकेछस्, घरि यता घरि उता, के साह्रो यतो तेरो म त भुँडीमा त आन्द्राहरू सकेर त पिस्टन रिङहरू पो हुनु थाल्यो क्या, साह्रै पचाउनु थालिस् त, यस्तो बुझ त नपचान पनि भन्थे। यस्तो भइसकेको छ स्थिति, हेर्नुहोस्। अनि अब पहाडले कसलाई छान्ने? इन्डिपेन्डेन्टलाई छान्ने कि बीजेपीलाई छान्ने कि क्षेत्रीयतालाई छान्ने? क्षेत्रीयतालाई छान्ने हो कि होइन? छान्नु पर्यो नि। शिक्षितलाई छान्ने कि रुन्चेलाई? रुन्चेलाई त छान्नु हुँदैन। अनि जानेको छ, अनि थापाज्यू छ नि, अब मिठो बोल्छ। मैले भन्दा हामी त हाँसेर बोल्छौँ, हामीलाई त एलर्जी, ओ तिमी यसो नगर भन्छ। हामी पार्टीमा देखि बाहिर पनि हाम्रो सम्बन्ध छ नि, हामी एक असल मित्र, उमेरमा अलि माथि तल, तर हामी एक असल मित्रहरू। अनि हामी बात हुँदाखेरि हाम्रो कमीहरू के छ, हाम्रो नेतृत्वको, हाम्रो वरिपरि सर्कलको के कमीहरू छ, के कमजोरीहरू छ, यो तिमीले हटाउनुपर्छ भन्नेपट्टि कुरा हुन्छ हाम्रो, यसो नगर्नु भन्नेपट्टि कुरा हुन्छ, यो ठिक होइन भन्नेपट्टि कुरा हुन्छ। अनि हामी असल असल अझै असल बन्ने प्रयासमा लागि परेको हुन्छौँ। कसरी अझ धेर असल बन्ने, अझ कसरी अझ धेर ज्ञानी बन्ने, कसरी अझ धेर सद्गुणी बन्ने, यो कुरोमा लागिरहेको हुन्छ। अर्कोपट्टि भने खालि हाम्रो चरित्रको हत्या, केही छैन, सक्दैन केही पनि। अनि लागि पर्यो भ्रष्टाचार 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 भनेर। बीजेपीकोहरूले पनि हेर्छु भ्रष्टाचारै भनिरहेको, संस्थाको फाउन्डेसनकोले पनि हेर्छु भ्रष्टाचारै भनिरहेको। अनि बीजेपीको कुरा गर्दाखेरि यो सिलगढी सिन्डिकेटको अफिसदेखि उता उता, यो सिलगढी सिन्डिकेटको अफिस छ नि, त्यहाँदेखि उता उता सुपर मार्केट यता पनि होइन, त्यहाँ भित्र रेस्टुरेन्टतिर नि हिजो अस्ति 1-2 किलो डल्ले खोर्सानी बेची हिँड्दै थियो त्यो दाजुले, प्रेसिडेन्ट भन्नेले कसरी चाहिँ आज बोलेर हिँड्यो, सोधिदिनुहोस् है आलोक बुबु तपाईँले कुनै मञ्चमा भनेर चाहिँ मैले उहाँको यहाँ कुरा राखिदिएको। बीजेपीको प्रेसिडेन्ट भनाउँदाले मिडियाले गएर खोज्दा हुन्छ, सिउट अलिकति लुकेर मिडिया भएर होइन, यो सिलगढीदेखि सिन्डिकेटदेखि उता उता भित्रतिरको रेस्टुरेन्टमा हिजो अस्तिसम्म 1 किलो 2 किलो सिलाबाला गरेर डल्ले खोर्सानी लिएर बेच्ने मान्छे चाहिँ आज बोलेरोमा हिँडेर ठाँटसँग हिँडेर चाहिँ हामी भ्रष्टाचारको विरोधी छौँ भन्दा त अँ मिलेन त। मिल्यो मिल्यो कि सुन फलाइ पठायो डल्ले खोर्सानी कहाँ कहाँबाट चाहिँ तिमीले चाहिँ त्यसरी हिँड्नु थाल्यौ, उल्टा चोर कोतवालको डाँटे भनेको जस्तो। अनि हाम्रो मुख थुन्नु अनेकौँ प्रयास हुन्छ। मैले रुन्चे भन्दैछु त, अब हाम्रो जिटिएमा भ्रष्टाचार छ भने केस गर न, अघि भने गर न केस। आज म्युनिसिपालिटीले उनीहरूले आफ्नो सत्ता उडिसक्नु सक्नु लाग्दाखेरि हतार हतार म्युनिसिपालिटीको अन्डरको जमिनलाई चाहिँ हतार हतार बेचेको, एकदम मिनिमममा मार्केट भेल्यु एसेस गर्नु सकेन, त्यसैले गर्दा एक हिसाबले लेख्नुहोस् भनेर लेखेको छ है, होइन? अस्तिको कुरा गर्नु हो भने म्युनिसिपालिटीको जमिन उनीहरूले आफ्नो व्यापारी साथीलाई बेच्दा चाहिँ भ्रष्टाचार भएन, अनि त्यसको जाँच हुनुपर्छ भनेर म्युनिसिपालिटी चेयरम्यानले एफआइआर गर्दाखेरि चाहिँ हाइकोर्टमा गएर चाहिँ त्यो एफआइआरमा स्टे लाउने चाहिँ तिमी कति अभ्रष्टाचारी, कति सद्गुणी, तिम्रोमा हिम्मत छ भने नि छैन त्यो त, तर म भन्ने त पर्यो। भन्छन् छातीमा भुत्ला भन्छौ नि, रौँ छ भने नि स्टे हटाउन, इन्भेस्टिगेसन होस्, सही थियो कि गलत थियो, फर्स्टमै गल्ती छ। अक्सन 1.5 करोडमा भएको थियो अरे कि कति करोड हो, 1.5 करोडमा अक्सन भएको, आधी म्युनिसिपालिटीको हो भने पनि लाटा हिसाबले 75 लाख भइहाल्यो। कसरी मार्केट भेल्यु एसेस गर्नु सक्यौँ न? हेन्सफोर्थ हुन्छ नि त, अक्सन भइसकेपछि त त्यसको मार्केट भ्यालु त सेट फोर्थ के भन्छ त्यही भइहाल्यो भ्याल्यु। यस्तो भ्रष्टाचार गर्दा चाहिँ हुने।
अनि अरूलाई चाहिँ फेरि सद्गुणी भन्ने। यो भ्रष्टाचारहरू गरेको छ भने केस गर, किन बेहोरा यस्तै छ। जनताले सोच्नुपर्छ। यतिसम्म तल्लो स्तरको नेतृत्व छ नि, जनताले बुझ्नुपर्छ। स्पेसली जेनजीहरूलाई उहाँहरूले टार्गेट गर्दैछ। स्पेसली म जेनजी भाइ बहिनीहरूलाई भन्छु, म्युनिसिपालिटी बोर्ड फर्मेसन हुँदा हामीलाई सपोर्ट गरिसक्दा नि पर्सनली मलाई फोन गरेर लाभ लोभ लालच देखाउने, मेरो नानालाई चेयरम्यान बनाउँछु भन्दाखेरिको गर्ने यस्तो निच हरकत भएको नेतृत्व कसरी लिडर हुन सक्छ? एउटा सल्लाह हुन्छ नि, मैले गर्नुपर्ने कि नगर्नु। आफ्नो हितको लागि जसलाई पनि फस्याउने लोभ्याउने यस्तो मान्छे के राम्रो मान्छे हो? अनि यो आरोप होइन, रिकर्डेड पहिला भइसकेको छ। अनि हो मैले फोन गरेको भने पनि एक्सेप्ट भइसकेको कुरा हो है। तपाईँलाई याद छ होला, कतिजनालाई याद छैन भने भनिदिउँ। बातै बिचै केस, म्युनिसिपालिटीको कुनै के केस हुन्छ, केस 313मा कुनै कसले गरेको छ, मलाई जस दिनुहोस् न मैले फन्डिङ गरेको भन्छ। कुनै के बाङ्गो हुन्छ केस, एउटा कुखुराले कता कता बाङ्गो सुली पार्यो भने पनि त्यसमा पनि केस गर्नेले चाहिँ आज भ्रष्टाचार छ भने केस किन गर्दैनौ? केस गर न, किन तमासा गर्छौ, किन प्रोपागान्डा गर्छौ? मलाई यस्तो टकटाउँछु भन्दै थियो अरे अस्ति, मलाई देखाउँदै थियो, ऊ केही पनि भएन अरे, म केही पनि भएन। र यहाँ एउटा साथीभाइहरूको झमेला हुँदा खोजी खोजी भिडियो खिचेर तिमीहरूकै मुनिको झोलेले लाउँछ। म केही होइन र तिमीले फोन गरी गरी बोर्ड बनाऊ न भन्दै रिक्वेस्ट गरेर लोभ देखाउँछौ, म के पनि होइन नि त है, रै फोन गरेको केही नभएर। अनि मैले फाउन्डेसनको कुरा गर्दाखेरि मैले खोजी खोजी गएको होइन। अब केमा हाई हुने बानी छ, सबलाई याद छ, जेनजीहरूलाई याद छैन, अलिकति भेरिफाई गर्नुहोस् तपाईँहरूले। अब अहिलेको जेनजिजहरू त फ्याक्चुअल कुराहरूमा उहाँहरूले विचार गर्छ नि त, त्यसले गर्दा अलिकति भेरिफिकेसन गर्नुपर्छ। यो कुराहरू गर्नु। हेर्नुहोस्, हाई हुँदा चाहिँ आफ्नै एडवर्ड फाउन्डेसनको डल्लै आय व्ययको डिटेल्स आफ्नै पेजमा हाल्यो। हामीले चोरी गरेको होइन, हामीले खोजेको होइन। अब हालेपछि त देख्छौँ नि त हौ, के त अब सोसियल मिडियामा हालेपछि त देख्यो, देखेपछि त हामीले हेऱ्यौँ, हेरेको त 20 लाख कति हजार त स्यालेरी एन्ड वेजेस देखाएको छ। 25-26को 2020 लाख कति हजार स्यालेरी एन्ड वेजेस देखाएको छ। यो भ्रष्टाचार होइन भने के हो भनेको मैले। यो 20 लाख को कोले तलब खाँदैछ देखाउ न भनेको। ऊ यहाँ मिडियामा आउँदै अजय एडवर्ड यस्तो रामी भनेर झन्डा बोक्नेले त खाएको हुनु परेन नि त। फेरि तिम्रोमा दम छ भने यो देखाउ न। 50-60 लाखको गाडी भाडा देखाएको छ, गाडी भाडा फाउन्डेसनमा उठेको पैसा। अनि सोर्स अफ इन्कम के देखाएको छ? डोनेसन। सोर्स अफ इन्कम देखाएको छ डोनेसन। अनि मेरो पैसा कि मेरो पैसा मेरो खुसी भन्दै उफ्रिन्छ। यो भ्रष्टाचार होइन भने के हो? अनि तिम्रोमा त भरे त 1200 पनि छैन रहेछ कतिवटा एकाउन्टमा त। अहिले उसको एफिडेभिट हेर्दा त क्यास इन ह्यान्ड 8 लाख रुपियाँ रहेछ, लोन नै 1 करोड 68 लाखको त बुढाबुढीको लोन मात्रै रहेछ। आमामा कम्ती धनी छैन रहेछ लौ। 30 करोडको ट्रान्ज्याक्सन उनीहरूले यसरी ढाँटेको छ। अनि उनले देखाओस् न अरे, म रेडी छु देखाउनु, म रेडी छु, तिमी पनि देखाउनु, देखाउने खेलौँ भोलि, नभए अहिले बेलुका पनि खेलौँ, यो मेरो च्यालेन्ज छ, देखाउ। तर त्यो स्यालेरी थाप्ने चाहिँ झोले हुनु हुँदैन नि। त्यो स्यालेरी थाप्ने चाहिँ आइजिजिएफको पहिला हाम्रो पार्टीको प्रचार गर्नेहरू हुनु हुँदैन नि, यदि साँच्चै नै सेवा गरेको हो भने। अनि तपाईँलाई थाहा छ मजाको कुरो, फुटबल खेल्छौँ नि त कोही बेला होइन, गोली खेल्दाखेरि चाहिँ गोलीमा चोट पऱ्यो भने चाहिँ बाहिर ढुक्नु, आफूले हाल्छौ, हामीले देख्छौँ र रुन्छ। फेरि मलाई नोटिस पठाएछ, मैले के पनि गरिनँ, अहिले केस गरिरहेछ र केस गर न। अब त्यति भनी माग्दा, तिमी भ्रष्टाचारी भनी माग्दा केस गर्छौ भने यो जिटिएमा के के भ्रष्टाचार छ केस गर त। केसमा प्रुफ भएन भनेदेखिलाई के गर्ने? अस्ति भने जस्तो अरू त केही सक्दैन रुन्छ, आफूले एक चम्ची पानीमा डुबेर मर्नु भन्नु छ, के भन्नु? यस्तो छ नेतृत्वको क्यारेक्टर। हेर्नुहोस्, मलाई आफैले मलाई केस गरिरहेको छ, अनि यस म फाइट गर्छु। मैले लयरलाई भनेको छु, म फाइट गर्छु। सुरु तिमीले गरेको, you started it.
अब खतम म गर्छु। त्यति बेला रुन्चे गर्नु हुँदैन, भिक्टिम खेल्नु हुँदैन। म डिमान्ड गर्छु, मेरो यो स्ट्यान्ड यो स्टेटमेन्टले गर्दाखेरि हो। त्यसैले कोर्टले इन्क्वायरी राखोस्, यो फाउन्डेसनमा भएको यो धाँधलीको इन्क्वायरी राखोस्। यदि त्यसमा मैले गलत भनेको छु भने म कुनै पनि पनिसमेन्ट फेस गर्नु रेडी छु। तिमी पनि रेडी हुनुपर्छ है साथी, रेडी हुनुपर्छ। अब कुरा कोर्टमा गएको छ। त्यति बेला चाहिँ हाम्रो पार्टीले मलाई डिस्क्रेडिट गर्नु खोजे, victim card, don't play victim card, रुन्चे बेहोरा नगर्नु है। यो कुरो चाहिँ क्लियर छ। हेर्नुहोस्, जेमा पनि केस गर्छ, जेमा पनि केस, बीजेपीको कुरो देखिहाल्नुभयो। त्यसैले गर्दा आज यहाँ क्षेत्रीयता बाँच्नुपर्छ, त्यसैले गर्दा यहाँ आज अनितवाद बाँच्नुपर्छ, त्यसैले गर्दा आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा बाँच्नुपर्छ, जसले खुल्ला रूपमा सबैलाई लिएर राजनीति गरिरहेको छ, इन्क्लुजिभ पोलिटिक्स गरिरहेको छ, सबैले बोल्नु पाइरहेको छ। र यो परिवेश, आजको यो परिवेशमा बजारको व्यवसायीहरू पनि सपोर्ट गरेको हुनुपर्छ, सहायता गरेको हुनुपर्छ, कमान बस्तीकोले पनि सघाउ पुऱ्याएको हुनुपर्छ। आज तपाईँकोमा टुरिस्ट आउँदैछ त यो शान्ति भएर आएको हो, आज यहाँ व्यापार फैलिँदैछ त शान्ति भएर आएको हो। जति पनि टुरिस्ट खेप्ने दाजुभाइहरू हुनुहुन्छ त्यो टुरिस्ट शान्ति भएर मात्रै आएको हो, नभए रित्तो रित्तै गाडी इएमआई कताबाट तिरौँ भन्ने खालको स्ट्राइक हुने परिवेश खालको यस्तो मुडी लिडरहरूलाई फेरि फेरि यो पहाडमा जम्नु दिनु हुँदैन। मुडेहरूलाई अब यो पहाडमा राजनीतिको क्षेत्रबाट हामीले रेड कार्ड देखाउने बेला आएको छ। त भन्नेलाई, हाम्रो 100 डेजको पैसा रोक्नेलाई, डिलिट गर्नेलाई, हामी यहाँ हुँदा हुँदा पनि जिउँदो लास बनाउनेलाई अब 23 तारिक तपाईँले रेड कार्ड देखाउने बेला आएको छ। र जे बोल्दैछु, जसरी बोल्दैछु, यस्तो खुल्ला माहौल बनाउने, दार्जिलिङलाई फेरि यहाँ शिक्षितहरूले पनि केही गर्नु सक्ने रहेछ, यहाँको परिवेशलाई यतिसम्म अहिले मैले अघि भनिसकेँ त अब त सिक्किम पनि हाम्रोतिर केही पाउँछ कि भनेर आउनु थालिसकेको छ।